यस्तो कचाकुचुक भएको डकुमेन्ट तपाईले वाट्सएपबाट डाइरेक्ट फोटो खिचेर पठाउनु भयो भने त फोटो क्वालिटी झम्पट नै आउँछ, केही क्लियर आउँदैन। तर यही डकुमेन्टलाई तपाईले वाट्सएपबाट डाइरेक्ट स्क्यान गरेर सेन्ड गर्न सक्नुहुनेछ, त्यो पनि पिडिएफमा एकदमै सजिलो तरिकाबाट। त्यसको लागि तपाईले डाइरेक्ट वाट्सएप ओपन गर्नुहोस्, त्यसपछि च्याट ओपन गर्नुहोस्, कसलाई सेन्ड गर्न चाहनुहुन्छ उसमा क्लिक गरिसकेपछि प्लस आइकनमा, त्यसपछि यहाँनिर डकुमेन्टमा, त्यसपछि यहाँनिर स्क्यान डकुमेन्ट तपाईले क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर अघिको जुन डकुमेन्ट थियो मैले देखाएको त्यो यहाँनिर स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गर्नको लागि अलिकति टाढाबाट माथिबाट स्क्यान गर्नुहोस् र 4-5 वटा एकैचोटि स्क्यान गर्नुहोस्। त्यसमा तपाईले चुज गरेर सेन्ड गर्न सक्नुहुनेछ। 4-5 वटा गर्नुभयो भने कुनमा क्लियर छ कुनमा राम्रो छ तपाईले चुज गर्न हेर्न सक्नुहुनेछ। सेभ गरिसकेपछि अनि चुज गरिसकेपछि तपाईले यहाँनिर सेभ गरिसकेपछि यहाँनिर चुज गरेर सेन्ड गर्न सक्नुहुनेछ। यो पिडिएफमा डाइरेक्ट कन्भर्ट हुनेछ र तपाईले उता पठाउँदाखेरि पिडिएफमै पठाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ। यसमा चुज गरेर तपाईले कुनै एउटा पठाउन पनि सक्नुभयो, अन्य सबै पठाउन पनि सक्नुभयो हो। अब यहाँनिर सेन्ड गरिदिनुहोस्। अब पिडिएफमा उता डकुमेन्ट गइसकेको छ। यसरी पनि तपाईले वाट्सएपबाटै सिधै स्क्यान गरेर डकुमेन्टहरू सेन्ड गर्न सक्नुहुनेछ, ताकि कुनै फोटो खिचेर फोटो पठाउनु पर्ने आवश्यक छैन।